यतिखेर हाम्रो बीचमा सुरक्षा विज्ञ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर,
अब यो सुरक्षाको दृष्टिकोणले होइन, निर्वाचन फागुन 21 गते आउँदैछ, जम्मा 6 दिन मात्र बाँकी छन्, तर बीबीसीले जुन एउटा भाद्र 23 र 24 गतेको आन्दोलनलाई लिएर एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो, यो चाहिँ नियोजित हो वा चाहिँ यो आवश्यकता हो? त्यो भिडियो डकुमेन्ट्री हेरिसके पछाडि तपाईँलाई के लाग्यो?
किन एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेपछि अब मौन अवधि पनि आउँदैछ होइन, र त्यसबाट भन्दा पनि डर लाग्दो के छ भनेपछि लगातार 7 दिन बिदा छ कि त्यो पनि ठुलो नेपालको त्योहार जुन कि तराईतिर खास गरी ठुलो रूपमा मनाइन्छ। र स्टोरी मैले पनि हेरेँ, एक जुन किसिमले स्टोरी आएको छ नि, कहीँ स्टोरी प्रायोजित हो कि जस्तो तपाईँले शङ्का गर्न चाहिँ सक्नुहुन्छ कि त्यसमा।
निर्वाचन आयोगले प्रेस काउन्सिललाई पत्र लेखेर हटाउनका निम्ति आग्रह त गरिसकेको छ, तर त्यो भिडियो डकुमेन्ट्रीले निर्वाचनलाई कस्तो असर पार्न सक्छ, सुरक्षा दस्तालाई कस्तो असर पार्न सक्छ? तपाईँ लामो समय होइन सुरक्षामा काम गर्नु भएको छ, धेरै ठाउँमा कमान्डर भएर पनि काम गर्नु भएको छ। यस्ता खालका गतिविधिहरू योभन्दा अगाडि पनि हुने गरेका थिए कि अहिले चाहिँ यो डिजिटल प्लेटफर्म प्रयोग गरेर अहिले भइरहेका छन् कि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट?
होइन, पहिला हो तपाईँले भन्दैछ, पहिला यो जस्ट यतिको सोसियल मिडिया गएको इलेक्सन पनि थियो नि, तर यतिको मिसयुज भएको थिएन। अहिले त यो हतियारको रूपमा आइसकेको छ होइन। किन मैले पनि हेरेँ, स्टोरी हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि अब हल्ला के छ भनेपछि आइजिपीले चाहिँ गोली चलाउन आदेश दियो भन्ने छ, जबकि आइजिपी
होइन, यो पिटर वान भनिएको छ क्या, यो पिटर वानले चाहिँ गोली चलाउन आदेश दिएको कुरा त्यो काल्पनिक अडियो जस्तो पनि छ होइन, तर त्यो अडियोलाई चाहिँ पिटर वानले नै दिएको हो भन्ने प्रुभ गर्ने कि प्रमाणित गर्ने त्यस्ता तथ्य तथ्याङ्कहरू छन् त्यसमा?
होइन, दुईवटा कुरा मैले गर्न खोजेँ। एउटा कुरा के भनेपछि त्यसमा काहीँ न काहीँ पुलिसले अब्जेक्ट पनि गरेको छ होइन, एउटा कुरा। अब त्यो अधिकारी कति हो त्यो मैले बुझ्न सकिनँ। अर्को कुरा के भनेपछि पिटर वानले भनेको कुरा के हो भने कर्फ्यू लागिसकेपछि आफ्नो अधिकार प्रयोग गर्ने भनेको छ। हाम्रो यहाँ समस्या के छ भनेपछि ऐनले सबलाई अधिकार दिएको छ होइन, नियमले सबलाई अधिकार दिएको छ, तर ऐन नियम जुन प्रयोग गर्ने बानी छ नि, हरेक कुरा माथि गएर ठोकाइदिने जुन बानी छ नि, त्यसले गर्दा के हो भनेपछि आफ्नो अधिकार प्रयोग गर्ने अधिकार प्रयोग गर्ने हो भने यदि हो भनेपछि पनि त्यसमा अब्जेक्सनेबल छ जस्तो मलाई लाग्दैन कि। तर के भइदियो भनेपछि जुन किसिमले फ्लेयरअप गर्यो, जुन किसिमले कथाहरू बुन्न थालियो नि, त्यहाँ चाहिँ शङ्का मान्नुपर्ने र अलिक संवेदनशील हुन जरुरी पनि मैले तपाईँलाई भने एउटा चाहिँ मौन अवधिको कुरा मैले गरेँ। र अर्को के छ भनेपछि 7 दिन बिदा छ कि भोलिदेखि, यो सेन्सिटिभ टाइम हो, फेरि एकदमै सेन्सिटिभ टाइम हो, त्यसले गर्दा हामी यो संवेदनशील चाहिँ हुन जरुरी छ यसमा।
हो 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 हो। अब त्यो डकुमेन्ट्रीको कुरा त एउटा होला होइन, त्यसले सुरक्षा मनोबलभित्र अर्थात् सुरक्षा संयन्त्रभित्र र सिङ्गो नेपालको होइन सुरक्षा नीतिलाई चाहिँ कस्तो खालको असर गर्न सक्छ?
होइन गर्छ, यो तपाईँले डेली हेरिराख्नु भएको छ, अलग अलग किसिमको सुरक्षा चुनौतीहरू थपिँदै गइरहेछन् कि। अब जस्तै योभन्दा पहिला हामीले कुरा गर्दाखेरि अस्ति पनि कुरा गऱ्यौँ, अब यो धार्मिक कुराहरू त्यतिको आएको छैन नि त, अब धार्मिक कुराहरू पनि सुरु भएको छ, जाति कुराहरू पनि सुरु भइरहेछन्। अब यस्तै बेलामा के हुन्छ भने तपाईँले हेर्नु भएन, अब यो 2 दिन यो प्रहरीहरू सबै हत्त काठमाडौँ यो चुनावमा खडिँदाखेरि काठमाडौँ ट्राफिक हेर्नुहोस् त अहिले, हिजो र अस्ति तपाईँले पनि झेल्नुभयो होला, मैले पनि झेलिरहेको छु होइन।
हो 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 हो।
र यदि तपाईँ प्रहरी टार्गेटेड, किनकि सबभन्दा ठुलो भूमिका भनेकै चुनावमा प्रहरीको छ कि सेना भनेको बाहिरी घेरामा गस्ती गर्ने हो, या तपाईँको भोलि दिन ब्यालेट पेपरहरू लिएर जाँदाखेरि पनि उसले सुरक्षा मात्रै दिने हो, स्कटिङहरू गरिदिने हो। तर प्रहरी भनेको त मतदान स्थल र मतदान केन्द्रभित्र बसेर बक्सको सुरक्षा गर्ने र इभन जति पनि छन् नि हाम्रा यी चुनाव लड्ने जति पनि छन् नि, उनीहरूलाई त जनतालाई सुरक्षा दिने हो नि त। यस्ता स्टोरीहरू आयो भने के हुन्छ भने हतोत्साहित हुन्छन् कि जुन गरिराख्ने काम या जुन गर्ने जुन जिम्मेवारी छ नि त्यसबाट अलि हतोत्साहित गराउँछ यस्तो कामहरूले, यस्तो चाहिँ गरिदिनु हुन्न।
अब यो निर्वाचन आचार संहिताभित्र अर्थात् यो सुरक्षाकर्मीले, मैले हिजो नै सुनेको छु, नेपाल प्रहरीका प्रवक्ताले पनि होइन जुन कुरा आएको छ त्यो एकदमै बनावटी रूपमा यो कपोकल्पित रूपमा आएको छ भनेर उहाँले पनि भन्नुभएको विषय, बोल्नुभएको विषय पनि बाहिर आएको छ। अब आज भाद्र 23 र 24 को जेनजी विद्रोहपछि भर्खर भर्खर मनोबल तन्द्रिरहेको नेपाल प्रहरीका लागि यस्ता खालका भिडियो डकुमेन्ट्रीहरूले अर्थात् सिङ्गो निर्वाचनलाई नै प्रभाव पार्ने खालका गतिविधिहरू हुन सक्छन् कि सक्दैनन्?
होइन, यो अहिले के तपाईँ हामीले हेरेर इलेक्सन चाहिँ हुनैपर्छ, हुनु पनि पर्छ। किन हुनुपर्छ भनेपछि यो सङ्क्रमणकाल चाहिँ लम्बिनु हुँदैन कि जति तपाईँले सङ्क्रमणकाल लम्बाउनु भयो सुरक्षा चुनौतीहरू, ठुल्ठुला सुरक्षा चुनौतीहरू थपि जान्छन् होइन। अब जुन अवस्था हामीले हेरिरहेको छौँ, अब कुनै पोलिटिकल पार्टीहरू नाम चाहिँ नलिएर पनि हेर्ने भनेपछि कहीँ हारिन्छ कि, हामी आउन सक्दैन कि, त्यसले गर्दा इलेक्सन अहिले नभइदियो हुन्थ्यो भन्ने कुनै व्यक्तिहरू पनि छन् त्यस्ता, कुनै पोलिटिकल पार्टीहरू पनि होलान्। र त्यो सँगसँगै के छ भनेपछि कति सङ्घ सङ्गठन, जातीय सङ्घ सङ्गठन पनि देखिन थाले नि त यसमा आएर होइन। उनको उद्देश्य पनि के छ भने चुनाव बाँड्ने एउटा त्यो। र जियो पोलिटिक्सको जुन हामीहरू कुरा गर्छौँ त्यो पनि काहीँ न काहीँ लादिरहेको छ कि यदि हामीहरू बलियो भएनौँ, हामीहरू एक ठाउँ मिलेनौँ भनेपछि बाहिरको जुन यो जुन बाहिर ठुला राष्ट्रहरू छन् नि, उनले पनि आएर मादल बजाउँछ नि। मादल बजाउन सुरु गरिसकेका छन्, पहिलादेखि बजाइरहेको छन् मादल, तर अब मादलको स्वर चाहिँ ठुल्ठुलो सुन्न थालिसक्यो।
यो स्वाभाविक होला कि यो नियोजित होला कि यसलाई कसरी हेर्न सकिन्छ?
यसले चाहिँ त्यो किनकि त्यो दिन 23-24को घटनामा तपाईँले हेर्ने हो भनेपछि त्यो घटना त ब्रड घटना हो नि त। त्यसको लागि त के छ भने छानबिन समिति आयोगै गठन भएको छ, अर्कोतिर मानवाधिकार आयोगले पनि छानबिन गरिरहेको छ, उसको पनि करिब करिब यो प्रतिवेदन टुङ्गिने अवस्थामा छ, यसको पनि टुङ्गिने अवस्थामा छ होइन। यदि एकहोरो स्टोरी कभर तानिन्छ, त्यो पनि संस्थापन पक्ष, त्यो बेलाको संस्थापन पक्ष भनेको त ठुला एमाले गभर्मेन्टमा हो नि त। त्यसलाई टार्गेट गरेर एकजना व्यक्तिलाई मात्रै फोकस गरी यदि स्टोरी टार्गेट गरिन्छ र प्रहरीलाई मात्रै टार्गेट गरिन्छ भने यो चाहिँ प्रायोजित हो भन्न मिल्छ।
अब निर्वाचनलाई चाहिँ यसले असर गर्ने सम्भावना कतिको देख्नुहुन्छ वा चाहिँ अब यसलाई हटाउन त माग गरिएको छ प्रेस काउन्सिलमा होइन, आचार संहिताभित्र पर्छ भनेर निर्वाचन आयोगले आग्रह त गरेको छ। यो त बीबीसी नेपाली सेवा होइन, यो त वर्ल्ड वाइड रूपमा चाहिँ बीबीसीले चाहिँ होइन यो खबरलाई फैलाइसकेको एउटा परिस्थिति पनि छ। कतिपय यसलाई मान्न तयार छन्, कतिपय यसलाई मान्न तयार छैनन् होइन। तत्कालीन बेलाका दलहरूले पनि यसलाई निकै ठुलो आलोचना गरिरहेका छन्, उनीहरूले ज्ञापन पत्र पनि बुझाउने भनेका पनि छन् होइन। गौरीबहादुर कार्की नेतृत्वको छानबिन समिति बनाएको छ, उसले चाहिँ मिति सारे सारै छ। यो कता जाँदैछ देश वा इलेक्सन आउन 6 दिन मात्र बाँकी छ, जुन किसिमका घटनाक्रमहरू भइरहेका छन् यसले इलेक्सनलाई के असर गर्दैछ?
होइन, यो तपाईँले भनेको ठिक हो कि एउटा के हुन्छ भनेपछि इलेक्सनको माहौल बनिसक्यो, यो सबले भनिरहेको छन् अहिले होइन, किनकि बङ्गलादेशमा जुन शान्तिपूर्ण तरिकाले इलेक्सन भयो त्यसले एउटा नेपाललाई पनि बाटो देखायो। त्यसले गर्दा अब इलेक्सन हुन्छ र हुनु पनि पर्छ। तर जुन अघि हामीले कुरा गरे जस्तै कतिले यही इलेक्सन नहोस् भन्ने जुन छ नि त तिनीहरूले गर्न खोजेको हो होइन। मलाई के लाग्छ भनेपछि तपाईँको असर चाहिँ त्यति हुँदैन कि, तर एउटा के हुन्छ सुरक्षाको चुनौती यदि छन् भनेपछि तपाईँले हरेक 100% ग्यारेन्टी त गर्न सक्नुहुन्न नि त। तर माहौल हामीले हेऱ्यौँ भने तपाईँको इलेक्सन माहौल त बनिसकेको जस्तो लाग्छ मलाई।
तैपनि अब यसले चाहिँ असर गर्छ कि गर्दैन यस्ता क्रियाकलापहरूले?
नगर्ला त्यो, किनकि अब यही कुरासँग जोडेर हेर्ने भने अस्ति रौतहटको घटना हामीहरू हेरौँ होइन, त्यो जस्तै वीरगन्जको हामीहरू घटना हेरौँ, वीरगन्जको घटना हेरौँ सामान्य एउटा मोटरसाइकलको पार्किङको इस्युलाई लिएर धार्मिक इस्यु भएर त्यो हुँदै होइन कि त्यो यो चर्काउन खोजिराखिएको छ कि अब कतातिर जातीय इस्युजहरू होलान् होइन, कुनै ठाउँमा भेगी इस्युजहरू आइरहेछन्।
हो हो हो।
यो के हो भनेपछि तपाईँको डिस्टेबलाइज गर्नको लागि हो कि त्यसमध्ये यो पनि थपिएको मात्रै हो। मलाई लाग्छ यसले मात्रै ठुलो असर नगर्ला। अब दिनभरि हो हल्ला हुन्छ। हाम्रो यहाँ बानी फेरि के छ भने न्युज जुन आउँछ नपढ्ने, मलाई लाग्छ धेरै नेपाली न्युज पढेकै छैनन्। बीबीसी आयो, बीबीसी आयो, के बीबीसी आयो तपाईँले सोध्यो भने 10 जना सोध्नुहोस् त, 7-8 जनालाई थाहा छैन फेरि बीबीसीमा के आयो। पढ्नु पर्ने त्यो नपढ्ने हो हल्लामा लैलेमा लाग्ने, अब पढ्लान् बुझ्लान्। त्यो पछि मेनली के भने तपाईँहरू जस्तो मिडिया भयो, अरू जुन मेन स्ट्रिम मिडियाहरू छ उनीहरूले चाहिँ यो कुराहरू चाहिँ प्रश्न गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा के छ अब यसले धेरै चाहिँ उ नगर्ला। यो सञ्चार माध्यममा मैले पहिलादेखि भन्दा ठुलो भूमिका चाहिँ सञ्चार माध्यमको अहिले सञ्चार माध्यमले यी कुराहरूलाई चाहिँ एजुकेट गर्नुपर्छ। जस्तै तपाईँले अहिले गर्नुभयो, योभन्दा पहिला पनि हामीहरूले कुरा गरेका थियौँ, यस्ता कुराहरूले चाहिँ एजुकेट गर्नु तपाईँको जनताले बुझ्न रहेछन् फेरि
होइन, एउटा कुरा क्या, जस्तो अहिले लाखौँ जनताले सुनिरहनु भएको छ होइन, देशका 350वटा एफएमहरूले यसलाई प्रत्यक्ष बजाइरहेका छन् होइन, प्रसारण गरिरहेका छन् नेपाली बहसलाई। त्यसै गरी चाहिँ अब अनलाइन मार्फत प्लेटफर्महरूबाट फेसबुक, युट्युब, टिकटक होइन, हरेक क्षेत्रबाट चाहिँ धेरै नागरिकहरूले सुनिरहनु भएको छ। तर जुन किसिमको भिडियो सामग्री आएको छ 41 मिनटको होइन, जहाँ चाहिँ हामीले पनि प्रत्यक्ष रूपमा हेरेका छौँ, त्यहाँ नियता नागरिकहरूलाई गोली चलाउनु राम्रो थिएन। तर एउटा प्रश्न के उठ्यो भने संसद भवनको सुरक्षार्थ खटिएको प्रहरी आन्दोलनकारीहरू प्रदर्शनकारीहरू भित्र प्रवेश गरेर त्यहाँ तोडफोडै गर्न उत्रिसके पछाडि र कर्फ्यू लागेको अवस्थामा के गर्ने त प्रहरीले? कि अब लसक्क त्यहाँबाट हिँडेको भए हुन्थ्यो, खल्तीमा हात हालेर हिँडेको भए हुन्थ्यो, कि चाहिँ अब त्यसको अलिकति एक्सन लिनुपर्ने हुन्थ्यो भने प्रहरीलाई त निकै ठुलो अन्यलता हुँदो रहेछ नि त होइन। जस र अब जस दुवै प्रहरीकै टाउकोमा जाँदो रहेछ भन्ने एउटा ज्वलन्त घटना पनि त भयो नि। मारिनु राम्रो होइन होइन, त्यसमा हामी सबै संवेदनशील बन्न नै पर्छ। तर त्यो दिनको त्यो दृश्यमै देखाएको घटनाले चाहिँ जसरी तोडफोड र आगजनीमा उत्रिएका थिए, त्यहाँ कतिपय टिओबी समूहहरू छन् होइन, कतिपय कालो मास्कधारीहरू छन्, दलाई लामाका समर्थकहरू छन्, उनीहरूलाई चाहिँ प्रत्यक्ष राम्रोसँग देखाइएको छैन। तर एकहोरो सामग्रीले चाहिँ होइन भोलि प्रहरीलाई कस्तो कहाँ पुर्याउँछ भन्ने खालको प्रश्न त हो नि त हेमन्तजी होइन।
हो। त्यसैले गर्दा संस्थान पक्ष हो। त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि अहिलेको हाम्रो नेपालको मुख्य चुनौती भने तपाईँको आन्तरिक सुरक्षा हो कि। त्यसले गर्दा यदि प्रहरी एक दिन मात्रै ठाउँ छोड्दाखेरि कस्तो हुँदो रहेछ, 24 गते घटना हामीले देख्यौँ, पुरा काठमाडौँ जल्यो, काठमाडौँ मात्रै होइन काठमाडौँ बाहिर पनि जल्यो, एउटा कुरा होइन।
गाउँमा ट्राफिक समेत खटिँदाखेरिको अवस्था हामीले देखेनौँ भन्नुहोस् त। अहिले काठमाडौँ बाहिर निस्किनुहोस् त, बाटोमा ट्राफिक पुलिस छैन, एकजना उभिएको छ, त्यो पनि तपाईँको 24-24 घन्टा ड्युटी गरिरहेको छ होइन। त्यसले गर्दा यिनीहरूको अहिले मनोबल बढाउनु जरुरी छ, यिनीहरूलाई हामीले सहयोग गर्न जरुरी छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामीले बुझ्न सकेन भनेपछि के हुन्छ, यदि पुलिसको टाउको मात्रै तपाईँ सेना भनेको बाहिर हो, एपिए भनेको बाहिर हो, तर जनतासँग मिलेर यस्ता कुरालाई ह्यान्डल गर्ने या जनतासँग काम गर्ने भने नेपाल प्रहरी हो कि। नेपाल प्रहरी तपाईँले बाहिर राख्न के हुन्छ भनेपछि सेनाले र जुन छ प्रहरीको जिम्मेवारी चाहिँ निभाउन सक्दैन, ठुलो ग्याप हुन्छ। त्यसले गर्दा यो कुरा चाहिँ सबले ध्यान सोध्न जरुरी छ कि फेरि।
अब एउटा कुरा के बताइदिनुहोस् भने अब नेपाल प्रहरीले यसलाई कस्तो खालले हेर्ला, तपाईँ त अब होइन अवकाश प्राप्त हुनुहुन्छ, नेपाल प्रहरीको अहिले बहालवाला नेतृत्वले चाहिँ यो कुरालाई कसरी हेर्न सक्छ र गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनलाई पनि यसले कस्तो असर पार्न सक्छ?
तर असर गौरीबहादुर कार्कीको नेतृत्वले चाहिँ असर नगर्ला, के नगर्ला भनेपछि उनीहरूले त छानबिन गरिरहेछन्, तथ्यमा रहेर छानबिनमा भइरहेछ र त्यही जुन घटना भएको छ त्यही घटनाको लागि छानबिन समिति गठन भएको हो नि त। त्यसले गर्दा त्यसमा हामीले चिन्ता गर्नु पर्दैन। अब त्यो त समयमा होला, त्यो कार्यान्वयनमा जाला पनि होइन। तर यस्ता कुराहरूले अब जस्तै जुन किसिमले फ्लेयर भयो नि त, नभएको कुराहरू पनि फ्लेयर भयो नि त। हामीलाई के छ, कानमा एउटा कुरा बोल्यो, 10जना कानमा बोल्दै जाँदाखेरि अर्को ठाउँमा अर्कै कुरा पुग्छ नि त। यस्ता कुराहरूलाई के छ, स्थापित यदि मिडियाहरूले कभर गर्यो भने के हुन्छ, जनताले पनि बुझ्छन् र प्रहरीले पनि बुझ्छ। प्रहरी पनि सबले पढ्दैन नि त, सबले पढ्दैन, तर सुन्छन्, धेरैले सुन्छन् पनि, धेरैले सुन्छन्, धेरैले बुझ्छन् पनि। यस्ता कुराहरू आउँदाखेरि के हुन्छ भनेपछि यी कुराले चाहिँ तपाईँको मिनिमाइज गर्ने, यी कुरा यसरी बाहिर कुराले चाहिँ तपाईँको यस्ता संवेदनशीलताहरू चाहिँ घटाउँदै जान्छ फेरि।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार डे साहब।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो।